नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखिको रस्साकस्सी र आन्तरिक खिचातानीका बावजुद अमेरिकी इतिहासकै सबैभन्दा लामो 40 दिने गभर्मेन्ट सटडाउन अन्त्य गर्ने सहमतिलाई अन्ततः अमेरिकी कङ्ग्रेसले अनुमोदन गरेको छ। अमेरिकी सिनेटमा सटडाउन अन्त्य गर्ने पक्षमा 60 मत र विपक्षमा 40 मत परेको छ। डेमोक्रेटिक पार्टीका 8 सांसदले सरकार र रिपब्लिकन पार्टीका नेतालाई सटडाउन खोल्न दिने समझदारी गरेको केही समयपछि सिनेटमा मतदान भएको हो। यसलाई लामो समयदेखिको सटडाउन अन्त्य हुने दिशाको पहिलो कदमका रूपमा लिएको छ। सटडाउन तत्कालै अन्त्य गर्ने र अफोर्डेबल केयर एक्ट अन्तर्गत स्वास्थ्य बीमा अनुदान र अन्य मुद्दाबारेमा बेग्लै मतदान गर्ने सहमति बनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र कङ्ग्रेस बीच बजेट स्वीकृतिमा भएको विवादका कारण सुरु भएको सटडाउनले लाखौं सङ्घीय कर्मचारीलाई तलबविहीन बनाएको थियो। तर लगातारको जनदबाव, सेवा अवरोध साथसाथै आर्थिक क्षतिपछि रिपब्लिकन र डेमोक्र्याट सांसदहरूले अस्थायी बजेट विधेयकमा सहमति जनाउँदै सरकार पुनः सञ्चालन गर्ने निर्णय गरेका छन्। संयुक्त राज्य अमेरिकामा इतिहासकै सबैभन्दा लामो गभर्मेन्ट सटडाउन अन्त्य गर्ने सहमति अन्ततः अमेरिकी संसद भवनमा पारित भएको छ। करिब 40 दिनसम्म निरन्तर चलेको यो सटडाउनका कारण संघीय सरकारका अधिकांश कार्य अवरुद्ध बनेका थिए भने लाखौं अमेरिकी नागरिक त्यसको प्रत्यक्ष प्रभावमा परेका थिए। लामो समयदेखि चलिरहेको राजनीतिक गतिरोध अन्त्य गर्न अमेरिकी सिनेटरहरूबीच भएको सहमतिलाई मतदान मार्फत अनुमोदन गरिएको हो। रिपब्लिकन सिनेटरहरूसँग भएको सम्झौतामा डेमोक्र्याट सिनेटरहरू उल्लेखनीय समूहले समर्थन जनाएपछि अमेरिकी संसदको माथिल्लो सदन सिनेटले बहुमतका आधारमा प्रस्ताव स्वीकृत गरेको हो। अक्टोबर 1 बाट संघीय बजेट पारित नहुँदा सरकार खर्च गर्न नसक्ने अवस्थाले गभर्मेन्ट सटडाउन आरम्भ गरेको थियो। यसअघि बजेट विधेयक पास गर्ने प्रयास पटक पटक असफल भएपछि सरकारी निकायहरू क्रमशः बन्द हुन थालेका थिए। यो अवस्थाले अमेरिकी प्रशासनिक प्रणालीमा गम्भीर अवरोध ल्याएको थियो। सरकारी कार्यालयहरू ठप्प भएपछि राष्ट्रिय पार्क, संघीय न्यायालय, विमानस्थल सुरक्षा, अनुसन्धान संस्था तथा सार्वजनिक सेवाहरू प्रभावित बने। सिनेटरहरूबीच भएको पछिल्लो सहमतिले संघीय सरकार पुनः सञ्चालनमा ल्याउने मार्ग खोल्नेछ। सहमति अनुसार अब संघीय निकायहरूलाई आवश्यक अस्थायी बजेट उपलब्ध गराइनेछ, जसले कर्मचारीहरूलाई पुनः काममा फर्कन र सार्वजनिक सेवा सञ्चालन पुनः सुरु गर्न सहज बनाउनेछ। तर अमेरिकी प्रशासनले सम्झौताको पूर्ण कार्यान्वयनमा केही समय लाग्ने बताएको छ, जसका कारण सरकारी खर्च र सेवा प्रणाली पूर्ण रूपमा सामान्य अवस्थामा फर्किन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। सत्ता पक्ष र विपक्षी सांसदहरूबीच भएको सहमति अनुसार सटडाउन अवधिमा भएका कर्मचारी कटौती तथा बेतलबी बिदा सम्बन्धी निर्णय पनि उल्ट्याइने भएको छ। अमेरिकी प्रसारक सीबीएसका अनुसार सहमतिमा आगामी जनवरी महिनाका लागि अस्थायी स्रोत व्यवस्थाको प्रावधान समेत गरिएको छ। डेमोक्र्याट सांसदहरूको आग्रह अनुसार स्वास्थ्य बीमाको भुक्तानी करबाट घटाउने प्रस्तावमा पनि मतदान गरिने सहमति भएको बताइएको छ। दुवै पक्ष बीच भएको सहमति अनुसार उक्त मतदान डिसेम्बरको दोस्रो साता हुने तय गरिएको छ। यसअघि सन् 2018मा 35 दिनसम्म अमेरिकामा गभर्मेन्ट सटडाउन भएको थियो। तर यसपटकको सटडाउन अझ लामो हुँदा एयर ट्राफिक कन्ट्रोल, खाद्य आपूर्ति र पोषण सहायता कार्यक्रम जस्ता महत्त्वपूर्ण सेवा क्षेत्रहरू समेत प्रभावित बनेका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीका सांसदहरूले बजेट सम्बन्धी विधेयकलाई कुनै संशोधन बिना निरन्तर प्रस्तावका रूपमा पारित गर्न चाहेका थिए, तर सिनेटमा आवश्यक 60 मत नपुगेपछि उक्त प्रस्ताव रोकिएको थियो। सिनेटमा 53 जना मात्रै रिपब्लिकन सदस्य भएकाले विपक्षी डेमोक्र्याटहरूको सहयोग बिना विधेयक पारित सम्भव थिएन। स्वास्थ्य सेवा लगायतका विषयमा आफ्ना एजेन्डा अघि बढाउन डेमोक्र्याटहरूले यही अवसरलाई दबावको रूपमा प्रयोग गरेको ठानिएको छ। ट्रम्प प्रशासनले मेडिकेड, सीडीसी र नेसनल इन्स्टिच्युट अफ हेल्थ जस्ता संस्थाको बजेट कटौती गरेपछि डेमोक्र्याटहरूले असन्तुष्टि जनाएका छन्। तर रिपब्लिकन पक्षले विपक्षी मागप्रति चासो नदेखाउँदै बजेट पारित नभएर सरकारी काम रोकिँदा त्यसको दोष डेमोक्र्याटहरूलाई नै जनताले दिने विश्वास राखेको बताइन्छ। बजेट विवाद दीर्घ भएपछि संघीय सरकारको सटडाउन लागू भई धेरै सरकारी सेवा बन्द भएका छन् भने वायु सेवा कम्पनीहरूलाई उडान कटौती गर्न निर्देशन दिएपछि सयौं उडान स्थगित भएका थिए।
राष्ट्रपति डोनाल्ड ट्रम्पले मतदान अघि पत्रकारहरूसँग संक्षिप्त टिप्पणी गर्दै सटडाउन छिट्टै अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। उनले देशको हितका लागि दलीय सहकार्य आवश्यक रहेकोमा उल्लेख गर्दै कंग्रेसका दुवै दलका सांसदहरूलाई धन्यवाद समेत दिएका छन्। सरकारी खर्च विधेयक सम्बन्धी डेमोक्र्याटको प्रस्ताव सिनेटमा अस्वीकृत भएपछि गत महिना यो अवस्था उत्पन्न भएको थियो। खर्च विधेयकको पक्षमा 47 र विपक्षमा 53 मत खसेको थियो। सरकारी कामकाज रोकिने स्थिति टार्न यो विधेयक ल्याइएको थियो, तर 100 सदस्य सिनेटमा विधेयकका लागि आवश्यक 60 मत जुट्न सकेन। रिपब्लिकनहरूले पेश गरेको खर्च विधेयक पनि 55-45 मतले अस्वीकृत भएको छ। यो लगतै व्हाइट हाउसको वेबसाइटमा सटडाउनको काउन्टडाउन घडी राखिएको थियो। वेबसाइटमा यसलाई डेमोक्र्याटहरूले गराएको बन्द भनेर भनिएको थियो। अमेरिकी सरकारको काम कारबाही चलाउन हरेक वर्ष बजेट पारित गर्नुपर्दछ। कुनै कारणले सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्समा कुनै पनि कारणले सहमति जुट्न सकेन र खर्च विधेयक पारित हुन सकेन भने सरकारी एजेन्सी चलाउन आवश्यक पैसा उपलब्ध हुन्न। यी एजेन्सीका कर्मचारीलाई तलब बाँड्न सकिँदैन। यस्तो अवस्थामा गैर आवश्यक सेवा र कार्यालयहरू बन्द हुन्छन्। सटडाउनका कारण करिब 14 लाख सङ्घीय कर्मचारीहरू बेतलबी बिदामा बस्न वा तलब बिनै काम गर्न बाध्य भएका थिए। धेरैले आफ्नो मासिक खर्च समेत धान्न नसक्ने अवस्था आएको बताएका थिए भने अमेरिकी मिडियाका अनुसार यसले अर्थतन्त्रमा अरबौं डलर बराबरको घाटा समेत निम्त्याएको छ। व्यावसायिक गतिविधि, नागरिक सेवाहरू र सरकारी परियोजनाहरूमा व्यापक असर परेपछि जनस्तरमा असन्तुष्टि बढ्दै गएको थियो। 40 दिनपछि प्राप्त सहमति अमेरिकी राजनीतिक व्यवस्थाको लागि एउटा राहतको खबर बनेको छ। संघीय सरकारले अब क्रमशः आफ्नो कार्य सञ्चालन विस्तार गर्नेछ भने कर्मचारीहरूले बाँकी तलब पाउने सुनिश्चितता पाएका छन्। यद्यपि राजनीतिक विश्लेषकहरूका अनुसार यो सहमति केवल अस्थायी राहत हो। स्थायी समाधानका लागि डेमोक्र्याट र रिपब्लिकन बीच अझै व्यापक सहकार्य आवश्यक देखिन्छ। यस ऐतिहासिक गभर्मेन्ट सटडाउनको अन्त्यसँगै अमेरिकी जनजीवन पुनः सामान्यतर्फ फर्किँदैछ, तर यसको आर्थिक र मनोवैज्ञानिक प्रभाव भने दीर्घकालीन रूपमा अमेरिकी समाज र राजनीतिमा महसुस भइरहने बताइन्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।